5000, 5000, 5000 गर्दै 5000, 5000 गर्दै 25,000 आज मात्रै फाइन देखियो साथीहरू। आखिर यो किन यो अवस्था आयो त? मैले तपाईँहरूलाई धेरैवटा भिडियो पनि बनाएर राखेको थिएँ, तपाईँलाई थाहै छ कि यो हामी नेपालीहरू के फोहोर मैला धरी हामीलाई कहाँ राख्नुपर्छ भनेर हामीलाई जानकारी नहुनु, फोहोर मैला हामीले कहाँ राख्नुपर्छ, यसको कसरी सदुपयोग गर्नुपर्छ यसलाई भन्ने हामीलाई थाहा नहुनु, जे खायो त्यही फ्यात्त भुइँमा, यता पानी खायो फ्यात्तै भुइँमा, स्न्याक खायो फ्यात्तै, चुइगम खायो, भोला गुड्का खैनी जे खायो सबै भुइँमा फ्याँक्ने हाम्रो बानी। अनि त्यही प्रकारको तपाईँको चाहिँ नि गर्नु हुँदैन भनेर चाहिँ लगभग हामीले 2.5 वर्ष भइसक्यो साथीहरू। हेर्नुहोस्, यति धेरै सरसफाइ अभियान हामीले गरिरहेका छौँ। अब त्यसो गर्दाखेरि आज चाहिँ नि फाइन सुरु गर्नुपर्छ भनेर आवाज उठाउने हामीहरू अभियन्ता कर्मीहरूले बारम्बार भनेको, मेयर साहब अब पाप लाग्दैन, तपाईँले फाइन सुरु गर्नुहोस्, किनभने मान्छेको लातोको भूत बातो से नै मान्ता है भने जस्तै नि अब अलिकति हामीले दण्ड सजाय पनि गर्नुपर्छ भन्ने आशा त्यो कुरा राखेर हामीले प्रस्तावहरू पनि धेरै ठाउँमा धेरैचोटि हामीले आह्वान गरेका थियौँ र त्यो विषयलाई लिएर चाहिँ आज जरिमाना सुरु भयो। नमस्कार सम्पूर्ण साथीहरूलाई, Samir Tamang drastic vlog YouTube channel हेरिरहनुभएका तमाम साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर Samir Tamang drastic vlog YouTube channel subscribe गर्नु छैन, सब्सक्राइब पनि गर्नुहोला साथीहरू। र आजको विषय अत्यन्तै महत्त्वपूर्ण कुरा छ, तपाईँले थाहा पाइसक्नुभयो थम्बनेल हेरेर पनि र हाइलाइट हेरेर थाहा पाउनुभयो। अब निरन्तर के छ भन्दाखेरि नि सचेतना कार्यक्रम कतिसम्म गर्ने एउटा त्यो एउटा हद सीमा हुन्छ क्या। 1 महिना, 2 महिना, 3 महिना, कति 1 वर्ष 2 वर्ष त पुरा भएर 3 वर्ष लाग्न आँटिसक्यो कि फोहोर मैला जथाभावी नफ्याँकौँ। फोहोर मैला जहाँ त्यहीँ फ्याँकियो भने हाम्रो ड्रेनहरू ब्लक हुन्छ, ड्रेन ब्लक भएपछि बाटो भत्किन्छ, पाइपलाइन चुटिन्छ, पाइपलाइन भत्किन्छ, सबै कुराहरू समस्या के भयो भन्दाखेरि हामीले जथाभावी फोहोर फ्याँक्नाले। त अब के गर्ने भन्दाखेरि चाहिँ जरिमाना गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब पाप लाग्दैन कि पाप लाग्छ त साथीहरू? तपाईँले कमेन्टमा लेख्नुहोस् है, मलाई लाग्छ कसैले पाप लाग्दैन यति लेख्दाखेरि, त्यस के अरे यति फाइन गर्दाखेरि। त्यसो गर्दाखेरि सचेत हुने एउटा मौका पनि हुन्छ। अब धेरैजना विरोधीहरूले त यस्तो उस्तो भन्छ, हो मान्छेलाई फोहोर गर्ने आदत परेपछि फोहोर गरिरहनै खोज्छ मान्छेको आदत है। तपाईँको चाहिँ नि भ्रष्टाचार गर्न खोज्नेले भ्रष्टाचारै गरिरहन खोज्छ, मान्छेको स्वभाव हो। त अब यी सबै कुराहरूलाई हामीले बिर्सेर चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ जरिवाना दण्ड सजाय गर्नु पर्यो। र अब के गर्ने भन्दाखेरि चाहिँ जरिवाना गरेपछि एक खालको मान्छेमा चेतनाको कुरा आउँछ। हेर्नुहोस्, अब यसले हङ्गामा बचाउँछ नि त। तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, किन जरिवाना गरे त, जरिवाना गर्नुको पछाडि के छ त होइन, यो विषयलाई लिएर चाहिँ मैले तपाईँहरूलाई अलिकति सूचित गराउनु खोजेको पनि हो क्या। अब जरिवाना किन गर्ने भन्ने कुरा आयो। जति सक्दो जरिवाना गरिन्छ त्यति धेरै नगरलाई बजेट हुन्छ। मैले दुबईको बारेमा सुनेको थिएँ क्या, त्यहाँ खासै गाडीहरूलाई त्यस्तो पैसा लाग्दैन तर जरिमाना कडा हुन्छ अरे, जरिमाना तिरेरै त्यहाँनिर उहाँहरूले त्यो असुल्छ अरे भने जस्तै नि नियम कडा चाहिन्छ क्या। राज्य छ जस्तो त हुनु पऱ्यो नि त, राज्य छ जस्तो छैन भनेदेखि त त्यसले त केही पनि हामीलाई त भान हुँदैन। त्यस कारणले गर्दाखेरि धरानमा चाहिँ एउटा स्थानीय सरकार छ भन्ने एउटा आभास गराउनु पनि छ। र यतिन्जेलसम्म अहिले पनि आज बिहिबार होइन, आज भानुचोकमा सरसफाइ अभियान छ है। अभियान गरिरहँदाखेरि कति हप्ता सम्झायो, कति हप्ता भन्यो, कति हप्ता त्यसलाई चाहिँ सूचित गराउने त। त्यस कारणले गर्दाखेरि अब धेरैभन्दा धेरै सूचित गराउने होइन र अब चाहिँ जरिवाना गरिने। अब गाडीबाट फोहोर मैला फ्याँक्ने हेर्छु म, अचम्मै लाग्छ क्या घरिघरि चाहिँ होइन, मजाले खाइरहेको हुन्छ, हेर्दै गर्छु फुत्त भुइँमा फ्याँक्छ। कस्तो हाम्रो त अब एक खालको तरिकाले अभियानमा जोडेर सचेत गराउँदा गराउँदा होला हरेक फोहोर मैलाहरू पनि हाम्रो त गोजीमा हुन्छ हौ। तर अब उहाँहरूको एउटा सचेत किन बन्न सकेन मान्छे भन्दा चाहिँ त्यो राज्यले पनि त्यो छाडा छोड्यो क्या हामीलाई, राज्य राज्य जस्तो भएन, मनपरी तन्त्र भयो है। अनि हामीले जहाँ गयो फ्याले भइगयो, जता गयो त्यतै फ्याँके पनि भयो, जे गर्दा पनि भयो। त्यही भएर चाहिँ अहिले के भयो त भन्दाखेरि चाहिँ दण्ड जरिमाना गर्नुपर्ने यो आवाज हामीले स्वतन्त्र नागरिक समाज हामीले यतिन्जेल भानुचोकमा धन सफाइ गरिरहेका छौँ, अभियान गरेको गरेकै छौँ, तर पनि नटेर्ने क्या, उल्टै आइलाग्छ है। अझ हामीले सचेत गराउन चाहिँ हर्कीको झोले भन्नेसम्म हामीले गाली खानु पऱ्यो। हेर्नुहोस्, हामीले त तपाईँको हर्क साम्पाङको घर सफा गर्ने त गएको त होइन नि त, हर्क साम्पाङको घर सफा गर भनेर पनि भनेको होइन नि त।
आफ्नो ठाउँ आफै सफा गरौँ, जथाभावी फोहोर नफ्याँकौँ। जथाभावी फोहोर फ्याँक्यो भने त्यसले चाहिँ हाम्रो वातावरण बिगार्छ, हाम्रो ड्रेनहरू ब्लक हुन्छ, रोडमा पानी बग्छ, रोड भत्किन्छ, फेरि हामीलाई नै पैसा तिर्नु पर्यो, बाटो भत्क्यो, सबै कुरा हुन्छ। यति मात्र भन्छु म, नेपालीलाई नि फोहोर मैला मात्रै कहाँ लाउनुपर्छ भनेर कसरी राख्नुपर्छ भनेर थाहा पायो भने नि त्यो दिन मान्छे असल मान्छे पनि छान्न, असल नेतृत्व चुन्न पनि सक्षम हुन्छ जस्तो लाग्छ क्या। त्यही भएर मैले भन्छु, एक भाँडा भात पाक्नको लागि पाकेको छ कि छैन भनेर हेर्नको लागि तपाईँको चाहिँ नि सबै भाँडा भात टेस्ट गर्नु पर्दैन, एक दुई छिट्टा निकालेर गऱ्यो भने थाहा हुन्छ। त्यस्तै हो। र दोस्रो, यो पैसा पनि बडो अचम्म लाग्छ मलाई, पैसा पनि साह्रै कचाकुचुक पारेर बोक्ने हाम्रो नेपालीको बानी छ। यसलाई पनि हामीले चाहिँ अब चिर्नुपर्छ, होइन भने त यस्तै हो। नेपालको स्थिति तपाईँलाई थाहै छ अब कसरी हुन्छ। यो जरिवाना गर्यो भनेर चाहिँ तपाईँ हामीले चाहिँ नि अब दुःख मन हुने होइन, तपाईँहरू सबैजना हामीले साथ दिनु पर्यो कि अब जरिवाना लाग्छ, जरिवाना लाग्यो, तर अब चाहिँ तपाईँ हामी दुःखी हुने होइन। त्यसरी दुःखी भयो भने चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि काम गर्ने मान्छेलाई निरुत्साहन गरे जस्तो हुन्छ क्या। त्यही भएर तपाईँहरू सबैजनाले साथ दिनुपर्छ। कमेन्ट गर्नुहोस् सबैले है, ठिक गरे गरेन ल भन्नुहोस् तपाईँहरूले है। गऱ्यो भने तपाईँले भिडियोलाई सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। म त यस्तै यस्तै कुराहरूको लागि छिटोभन्दा छिटो चाहिँ यसको एक्सनहरू लिनु पनि मन लाग्छ। मैले किन Samir Tamang drastic vlog YouTube channel खोलेँ भन्दा पनि यो कारण छ। आज एउटा गलत कुरा भन्यो भने 1 लाख मान्छेले हेर्ला, 10 लाखले हेर्छ मान्छेले, भरे सत्य कुरा आउँदाखेरि तपाईँको 5,000ले पनि हेर्दैन, अनि तपाईँको चाहिँ 10 लाखले हेर्ने 9,95,000 चाहिँ भ्रममै बाँचिरहेको छ क्या। त्यही भएर तत्काल रूपमा चाहिँ जनतालाई सूचित गराउनुको लागि र सत्य के हो तथ्य के हो त्यो बुझाउनको लागि पनि मैले युट्युब च्यानल खोलेको कारण हो। त्यस कारणले गर्दाखेरि मित्रहरूलाई मेरो अनुरोध छ, तपाईँहरूलाई चाहिँ नि अब चाहिँ सूचना र प्रविधिको युगमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना चाहिँ एकबद्ध हुनुपर्छ र सूचनालाई हामीले जति सक्दो प्रभावकारी पार्नुपर्छ भन्न चाहन्छु म। र तपाईँहरूलाई अनुरोध छ, अब आउने दिनहरूमा चाहिँ यस्ता कामहरूमा तपाईँहरू सबैजना सचेत हुनुपर्छ र हामी सचेत बन्नका लागि पनि म सबैजनालाई आह्वान गर्न चाहन्छु साथीहरू। र यो फाइनको विषयलाई लिएर तपाईँलाई कस्तो लाग्यो तपाईँको विचारको कमेन्ट पनि गर्नुहोला र Samir Tamang drastic vlog YouTube च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला र तपाईँको विचारलाई जस्तोको तस्तै कमेन्टमा व्यक्त गर्नुहोला भन्दै तपाईँको अमूल्य सल्लाह सुझावको आशा गर्दै स्वस्थ धरान, सफा धरान, हाम्रो धरान राम्रो धरान, दुर्व्यसन मुक्त धरान, फोहोर मैला मुक्त धरान, नेपालकै सर्वोत्कृष्ट सफा धरान, यस अभियानमा तपाईँ सबैजनालाई सामेल हुनु अनुरोध गर्न चाहन्छु। हस्त, जय सचेतना, जय सरसफाइ, जय मातृभूमि, जय धरान। हस्, thank you so much, धन्यवाद।